म आङ छिरिङ शेर्पा, एभरेस्ट टाइम्सको यो फेसबुक च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाललाई विश्वमा चिनाउने साहसी आरोही, जसले विश्वको सर्वोच्च शिखर सगरमाथा 10 घन्टा 56 मिनटमा आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम राख्न सफल बन्नुभएको छ। उहाँ अहिले अमेरिकामा बस्दै आउनुभएको छ केही वर्षदेखि र उहाँलाई यतिखेर न्युयोर्कमा आउनुहुँदाखेरि हामीले उहाँको अनुभव लिन पाइरहेछौँ। र यसअघि पनि हामीले उहाँसँग कुरा गरेका थियौँ, म जतिखेर नेपालमा कान्तिपुरमा काम गर्दाखेरि र यतिखेर न्युयोर्कमा आउनुहुँदाखेरि उहाँ लाक्पा गेलु शेर्पा विश्व कीर्तिमानी आरोही, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ विश्व कीर्तिमानी जसले सर्वोच्च शिखर सगरमाथा एकदमै छोटो समय जो कसैले अहिलेसम्म गर्नु सकेको छैन त्यो गर्नुभयो।
हजुर। हजुर। हजुर।
अलिकति सेयर गरिदिनुहोस् न, धेरै मान्छेलाई एकदमै त्यो कौतूहलता पनि छ कि कसरी चढ्यो होला 10 घन्टा 56 मिनटमा भन्ने, त्यो चाहिँ अलिकति बताइदिनुहोस् न।
हजुर। यो चाहिँ भन्नुपर्दाखेरि मलाई जहाँसम्म लाग्छ कि म आफूले गरेको जस्तो पनि लाग्दैन। म चाहिँ एउटा भगवान्को कृपाले र साथीभाइहरूको सबैको आशीर्वादले मैले यो गर्नु मौका पाएँ र त्यो आशीर्वादले गर्दाखेरि पनि मैले चढ्न सफल गर्न सकेँ। त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु र त्यसमा धेरै यो मेरो कीर्तिमानले चाहिँ धेरै अलिकति स्ट्रगलिङ नै भयो, गर्नुपर्ने बाध्य त्यस्तो भयो। त्यसले गर्दा अलिकति 14 वर्षसम्म अलिकति दुखित भइरहेको थियो।
भनेको तपाईँ विश्व कीर्तिमानी काम गर्नुभयो अब त्यत्रो छोटो समयमा, अनि अब अहिले तपाईँले भन्नुभयो हाम्रो त अब छँदैछ हाम्रो शुभेच्छा, सबैको माया र साथ समर्थन छ, त्यसमा पनि अब तपाईँ आफैले दुःख गरेरै हो होइन।
हजुर। हजुर।
अब एउटा मान्छेले सगरमाथा 10 घन्टामा चढ्नु चाहँदैन कुरा होइन।
हजुर।
अब म आफैले पनि सगरमाथा चढेको अनुभव गर्दाखेरि वास्तवमा त्यहाँको हिउँ पहिरो, त्यो चट्टान, त्यसपछि त्यो अल्टिच्युडमा हामी हिँड्न त गाह्रो हुन्छ, उहाँहरू कसरी पुग्नु भयो होला? म सबै जस्तै एउटा अलिकति तपाईँले के भनिदिनुहोस् भन्दाखेरि 10 घन्टा 56 मिनट तपाईँको स्पिड चाहिँ तपाईँ अलिकति फरक, तपाईँको नाम उहाँलाई हामीले स्पिड लाक्पा गेलु भनेर पनि चिनिरहेकै हो, अलिकति बताइदिनुहोस् तपाईँको हिँडाइ चाहिँ अलिकति अरूभन्दा फरक छ, किन त्यो फरक भयो र तपाईँको त्यो जुन एउटा त्यो टाइमिङ चाहिँ तपाईँले कसरी मेन्टेन गर्नुभयो?
हजुर। हजुर। तपाईँको त्यतिखेर चाहिँ तपाईँको म चाहिँ त्योभन्दा पहिला नै 11 चोटि एभरेस्ट समिट गरिसकेकोले गर्दाखेरि मैले चाहिँ अनुभवहरू चाहिँ माउन्ट एभरेस्टको बारेमा चाहिँ कति कुन डिस्टेन्समा चाहिँ कुन के मनको त्यसको डिस्टेन्समा चाहिँ कति घन्टा, कहिलेकाहीँ म आफै बाहिर पुऱ्याउनु जाँदाखेरि पनि म छिटो जान्थेँ, त्यसमा चाहिँ बाहिर बोकेर भए पनि त्यति पुग्छ भने मैले टाइम डिस्टेन्स चाहिँ त्यसरी पनि क्यालकुलेट गरेँ। र अनि तपाईँको त्यही हो, तपाईँको त्यो टाइम डिस्टेन्समा उसकोमा हेर्दाखेरि भन्नुपर्दाखेरि
तपाईँ बिसाउनु भयो कि भने त्यो 10 घन्टा भनेको त
बिच त्यो अनुभव, आफ्नो अनुभव टाइमिङको डिस्टेन्समा त अहिले तपाईँको मनमा त्यही त्यो बिचमा कति लाग्छ भने त्यो आफूले पनि अलिकति बारी बोक्दाखेरिको र बारी नबोक्दाखेरिको त धेरै अनुभव पनि फरकै हुँदो रहेछ। अनि तपाईँको
अक्सिजन चाहिँ कसरी कति लिनुभयो,
अक्सिजन चाहिँ मैले चाहिँ
अनि अब त्यो लन्चहरू कहाँ कसरी खानुभयो?
हजुर।
10 घन्टामा त तपाईँ खाँदा खाँदै जानुभयो कि अथवा एक ठाउँमा बिसाएर खानुभयो कि ठाउँमा बिसाउनु भन्दा कति?
हजुर। बिसाउने त मैले भुइँमै बसेर चाहिँ बिसाउन चाहिँ मैले चाहिँ क्याम्प टूमा चाहिँ एकछिन त्यहाँ पानी रिफिल गर्दाखेरि चाहिँ पानी खाजहरू उ गर्दाखेरि त्यहाँ गरेँ। त्यसपछि बाह्र चाहिँ माथि साउथ पोलमा चाहिँ मैले अक्सिजन चेन्ज गरेर पालमा पसेर एकछिन पानी रिफिल पनि गरेँ। अक्सिजन त्यहाँ फिल गर्दाखेरि त्यहाँनिर एकछिन बिसाएँ। अनि बढी जसो म उठेर नै स्ट्यान्डिङ ब्रेक भन्छ हामी चाहिँ गर्दै त्यसरी नै गएँ।
हजुर,
अनि तपाईँको कुनै ठाउँमा तपाईँको अलि तेर्सो तेर्सै भएको ठाउँमा म दौडेँ पनि, कुनै कुनै अलिक तेर्सो तेर्सो भएको ठाउँमा साउथ कोलमा अलिअलि कुनै ठाउँमा अलिअलि दौडेँ, त्यो अलिकति बाटो राम्रो भएको ठाउँमा अलिअलि दौडेँ पनि।
ए कुद्नु पनि भयो, जस्तै साउथ कोलमा कुद्नुभयो तपाईँले?
हजुर। अनि कुनै ठाउँमा तपाईँको त्यस्तै पहिला बारी बोकेर हिँड्दाखेरि चाहिँ त्यस्तै 3-4 स्टेप गरेर चाहिँ एकचोटि यसो बिसाउँथेँ, स्ट्यान्डिङ ब्रेक गर्थेँ। त्यतिखेर चाहिँ मैले चाहिँ झन्डै कुनै कुनै ठाउँमा मात्रै स्ट्यान्डिङ ब्रेक गरेर मैले चाहिँ कन्टिन्यू नै धेरै छिटो पनि हिँडेन, धेरै स्लो पनि हिँडेन, एक उसले चाहिँ हिँडेको हिँडेको चाहिँ गरेँ। पानी पनि मैले चाहिँ अब तपाईँको त्यस्तै मेरो क्यामल ब्यागको उसमा त्यो पाइपबाट थियो, त्यहाँबाट तान्दै तान्दै त्यसरी गएको थियो। हजुर।
अनि अक्सिजन चाहिँ लिनुभयो कि भएन?
अक्सिजन खाएँ मैले 8000 मिटरबाट अक्सिजन लिएर गएँ।
कतिवटा सिलिन्डर?
एउटा सिलिन्डर हो, एउटा सिलिन्डर पनि तपाईँको मैले चाहिँ सुरुमा अक्सिजन चाहिँ हामीले चाहिँ मैले चाहिँ 2.5मा खाएको थियो।
हजुर।
किनकि अक्सिजन चाहिँ हामीले चाहिँ सुरुमा नै हामीले चाहिँ धेरै प्रेसरमा चाहिँ खायो भने त्यो भरे आफूले हाफ प्रेसर जतिको चाहिँ तपाईँको हामीले चाहिँ इमर्जेन्सी मान्छे त्यो चाहिँ मेडिकल को उसमा चाहिँ राख्छौँ।
ए ओके।
अक्सिजन चाहिँ हामीले सुरुमा नै धेरै खानु पनि राम्रो पनि हुँदैन। त्यो चाहिँ त्यो अनुभव मैले पहिल्यैदेखि थियो। अनि मैले चाहिँ 2.5 प्रेसरमा खाएको थिएँ, त्यसले नै काफी पुग्यो मलाई।
हजुर।
हजुर।
तपाईँको यो स्पिड क्लाइम्बर त्यो तपाईँहरूको जुन रेकर्ड ब्रेकिङको कुरा पनि छ नि अघि, सबैभन्दा पहिला यो फ्रान्सको मार्क बटल भनेर राखेको कीर्तिमान काजी शेर्पाले तोड्यो, त्यसपछि बाबु छिर्पी शेर्पाले, त्यसपछि तपाईँले तोड्नुभयो, अनि त्यसपछि फेरि पेम्बा दोर्जी शेर्पाको पनि कुरा आयो, अनि पछि फेरि अलिकति विवाद पनि भयो, अनि त्यसमा यो के कारण रहेछ त यो खास चाहिँ?
हजुर। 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 विवाद धेरै विवाद। हजुर। यो चाहिँ खासमा हो भने चाहिँ तपाईँको यो स्पोर्टमा स्पोर्ट जस्तै हो, यो पनि खेल जस्तै हो।
खेलमा जस्तै अब।
खेल त अब तपाईँको एभ्री इयर त भलिबल खेल्छ, सकर खेल्छ, त्यो खेल भन्ने कुरा, त्यो हारजित भन्ने कुरा त्यस्तै हो।
राइट।
तर खासमा चाहिँ यो उसमा चाहिँ म भन्नु पर्दाखेरि चाहिँ यो माउन्ट एभरेस्टको यस्तोमा चाहिँ तपाईँको हारजितको कुरा चाहिँ होइन। यो चाहिँ किनभने जुनको क्षमता छ, जसले चढ्यो त्यो आफ्नो आफ्नो ठाउँमा छ, त्यो ब्रेक गरेको होइन, त्यो चाहिँ ब्रेक गरेको होइन।
जसको क्षमताले गर्दा।
अब भोलि गएर अरू मान्छेले फेरि छोटो समयमा पनि चढ्यो भन्ला, त्यो पनि प्रमाणसहित उसले चाहिँ उसको क्षमता उ गरेर सकेर प्रमाण राम्रो जुटा उ गरेर चल्नु सक्यो भने that's not bad, त्यो त welcome हो, त्यसको लागि चाहिँ धेरै ठुलो राम्रो हो। त्यो चाहिँ किनभने उसको क्षमताले उसले सकेको हो, त्यो चाहिँ फिजिकलले सकेको हो, त्यसले चाहिँ रेकर्ड ब्रेक बन्दैन। त्यो चाहिँ उसको रेकर्ड चाहिँ ब्रेक भयो, त्यसको रेकर्ड सिद्धियो भन्यो भने त्यो आफ्नो आफ्नो रेकर्ड छँदैछ ठाउँ ठाउँमा, आफ्नो रेकर्ड आफ्नै ठाउँमा छ, अरूले ब्रेक गरेको होइन।
राइट।
तर त्यसमा चाहिँ त्यतिखेरको उस मलाई त्यही कुरा स्पिडको विवादको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ 13 वर्षसम्म चाहिँ टुरिज्म बोर्ड र पर्यटन मन्त्रालयले जेलाएर चाहिँ 14 वर्ष मैले सङ्घर्ष खेल्नु पऱ्यो।
किन जुलाएको तपाईँलाई त्यस्तो?
कसरी हो त्यो मलाई थाहा पाएन। मैले त्यस अब उनीहरूले
भनेको जुला भनेको तपाईँ स्पिड क्लाइम्बर भनेर उनीहरूले त्यो प्रमाणपत्र नदिएको कि अथवा
मलाई प्रमाणपत्र त दियो, पछाडि दियो, मेरो त मेरो ठाउँमा छँदैछ। पछि पेम्बाले 10 घन्टा 56 मिनट चढ्यो भनेर चाहिँ बिना प्रमाण बिना साक्षी जस्तो उनीहरूले के भनेको छ भने मन्त्रालयले के उहाँले चाहिँ मैले मुद्दा हालेपछि मन्त्रालयले के छानबिन समिति गठन गरेर चाहिँ छानबिन समिति गठन गर्यो। त्यसमा चाहिँ छानबिन समितिको प्रतिवेदनमा के रहेछ भन्दाखेरि पेम्बाले साक्षी जस्ता ठोस प्रमाण केही पेस गर्न नसकेको भए तापनि चढेन भन्न नमिल्ने भन्ने खालको त्यसो प्रतिवेदनको आधारमा पर्यटन मन्त्रालयले उसले सर्टिफिकेट दियो।
भने सरकारले उनलाई दियो।
हामी चित्त बुझेन, त्यो कसले पनि चित्त बुझ्ने कुरा आउँदैन।
राइट।
अनि त्यसपछिबाट मैले मुद्दा उ गर्यो,
तपाईँले फेरि मुद्दा लाउनु भयो।
मुद्दा गर्यो, मुद्दा हाल्यो। त्यसपछिबाट त्यसमै तपाईँको सरकारले के भन्यो भने हामीले एकचोटि निर्णय गरेपछि चाहिँ हामीले उल्टाउनु मिल्दैन भनेर चाहिँ पर्यटन मन्त्रालयले त्यो भन्यो। त्यो त अब उनीहरूले गल्ती गरेर नै उ गरेपछि त त्यो त उल्टाउनु मिल्दैन भने त त्यो त कुरै हुँदैन। त्यसपछिबाट मैले चाहिँ अब उता पुनर्वेदन अदालतदेखि लिएर फैसला गरेर आएर त्यसपछिबाट सर्वोच्च शिखर के भन्छ सर्वोच्च अदालतसम्म गएर चाहिँ मुद्दा उ गरेर फैसला गरेर आउँदाखेरि पनि कार्यान्वयन गर्नुमा पनि त्यो सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन पनि गर्नु पनि उनीहरूले चाहिँ धेरै चालखेल गरिदियो त्योभित्र। तर मैले बुझ्न सकिनँ यो चाहिँ धेरै धेरै स्ट्रगलिङ, धेरै सङ्घर्ष, धेरै दुःख मैले यो मेरो आफ्नो लागि गरेको होइन, मेरो आफ्नो व्यक्तिगत स्वार्थ उसले गरेको होइन, मैले यो एउटा देशको लागि गरेको चिज हो।
भनेको
देशको लागि, अब देशको लागि अब यस्तो राम्रो काम गर्दाखेरि पनि अब नेपाल सरकारले के गर्दैछ भने चाहिँ अब त्यस्तै रहेछ हाम्रो नेपालमा। अब तपाईँको राम्रो काम गर्नेले चाहिँ नपाउँदो रहेछ, न जुन नराम्रो काम गर्ने मात्रै राम्रो देख्दो रहेछ। त्यस्तै रहेछ। अब नेपालकै यो एउटा के हो कि त्यो अचम्मको कुरो रहेछ यसमा। अनि तपाईँको
भनेको तपाईँसँग पर्याप्त प्रमाण भइकन पनि, तर जसलाई चाहिँ प्रमाणै नभइकन नै हो भनेर सरकारले भनिदियो होइन?
भइकन मेरो त हजुर, मेरो त प्रमाण भएर पनि, प्रमाण जुटेर पनि, मेरो त प्रमाण पेस गरेर पनि मेरो त तपाईँको उनीहरूले सर्टिफिकेट दिएको हो।
भनेको
अनि त्यसपछि भएर चढ्नेले चाहिँ मेरो रेकर्ड ब्रेक गरेको हो भनेर चाहिँ उनीहरूले त्यो गर्दाखेरि
पछि जसले चाहिँ 10 घन्टाभन्दा अगाडि नै उनले कति भनेको थियो उनले चाहिँ?
उसले चाहिँ 8 घन्टा 10 मिनट भन्यो।
हजुर।
गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब बिना प्रमाण अहिले नै मैले भने अब छानबिन भयो, 14 वर्ष लाग्यो।
तर भनेको त्यसको छानबिन भयो,
तर अहिले चाहिँ छानबिन हुनलाई चाहिँ हजुर
त्यो छानबिन हुनलाई, छानबिन पुरा हुनलाई भनेको 14 वर्षको लामो सङ्घर्ष भनेको उनले मैले 8 घन्टामा चढ्यो भनेर दाबी गर्यो, त्यसपछि तपाईँले यो हुन सक्दैन भनेर तपाईँले छानबिनको लागि तपाईँले चाहिँ सरकार समक्ष अनुरोध पनि गर्यो।
हजुर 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 मैले हजुर अनुरोध गर्यो। त्यो चाहिँ उनीहरूले चाहिँ सही ढङ्गले पहिले उ गरेन, पछि म सर्वोच्च अदालतसम्म पुग्नु पर्यो, बाध्यता भयो। अहिले सर्वोच्च अदालतले चाहिँ सही ठाउँमा चाहिँ ढङ्गले चाहिँ फैसला गरिदियो।
भनेको सर्वोच्च अदालतले फैसला गर्यो त्यो 8 घन्टा होइन तपाईँको मात्र हो भनेर।
हजुर हजुर, त्यहीँ बनेको छ। तपाईँ सर्वोच्च अदालतले पनि कसरी फैसला गरेको छ भन्दाखेरि त्यही छानबिन समितिले गरेको लेखेको प्रतिवेदनमा पेम्बाले साँची जस्ता ठोस प्रमाण केही पेस गर्न नसकेको भए तापनि चढेन भन्नु नमिल्ने भनेर त्यही प्रतिवेदनमा त्यही उनीहरूकै व्यवहारले नै तपाईँको सर्वोच्च अदालतले पनि त्यहीले नै ठ्याक्कै राखेर त्यहीँ बनेको छ, किन दिएको सर्टिफिकेट दिएको भनेर चाहिँ सर्वोच्च अदालतले त्यस्तो फैसला गरेर त्यसको चाहिँ
त्यो त त्यो व्यवहार नै गलत ढङ्गले लेखेको रहेछ। ए भनेको पर्यटन मन्त्रालयले गलत ढङ्गले व्यवहार लेखिदियो र त्यसैको आधारमा सर्टिफिकेट दियो।
हजुर गरिदियो। हजुर, सर्टिफिकेट दियो।
तर त्यो छानबिन हुँदै जाँदाखेरि सर्वोच्च अदालतले यो चाहिँ जुन ढङ्गले चिठी लेखेको यो नै गलत छ र छानबिनको हिसाब।
गलत देख्दाखेरि पनि किन सर्टिफिकेट दिए त सर्वोच्च अदालतले? त्यही फैसलामै लेखेको छ तपाईँको। त्यही माथि जुन चाहिने साक्षी जस्ता ठोस प्रमाण चाहिने ठाउँमा पेस गर्न नसकेको भए तापनि चढेन भन्नु नमिल्ने भनेपछि त्यस पछाडि के थियो त भने चाहिँ अचम्मको कुरा छ है तपाईँ त्यहाँनिर, होइन?
तपाईँको 10 घन्टा 56को चाहिँ तपाईँले प्रमाण चाहिँ कसरी जुटाउनु भयो त?
मैले त तपाईँको 10 घन्टाको 56को प्रमाण त मैले त काठमाडौँदेखि मैले सुरुमा जाँदाखेरि नै मैले पत्रकार सम्मेलन गरेको भएँ। मैले त्यतिखेर चाहिँ एभरेस्ट बेस क्याम्पमा यो 50 इयर्स एनिभर्सरीको उल्लेख गर्दाखेरि बेस क्याम्पमा बिबिसीको लाइभ टेलिभिजनको उनी बेस क्याम्पमै थियो। लेजन अफिसरहरू पनि प्रशस्तै थिए त्यतिखेर त्यो 50 इयर्सको उल्लेख गर्दाखेरि। अनि बेस क्याम्पबाट जाँदाखेरि पनि लेजन अफिसरले नै प्रमाणित गरेर टाइम टेबल गरेर त्यहाँबाट माथि जाँदाखेरि टपमा पनि आपालाई भेटेर आपाले मलाई धेरै साह्रो आपाले फोटो खिचेर उ गरेर मेरो हजुर, अनि मेरो क्यामेराले काम नगरेर आपा शेर्पाको क्यामेराबाट फोटो खिचेर चाहिँ त्यही आपाले नै मन्त्रालयमा बुझाइदियो त्यो खिचेको फोटो निकालेर आपाले उ गरेर प्रमाणित गरिदियो।
धेरै पटक चढ्ने आपा शेर्पा भनेको त्यही क्यामेराले खिचेको फोटो।
त्यति मात्रै नभएर चाहिँ 47जना त्यो दिन समिट गरेको हो। हिलारी स्ट्रिपको कुनातिर माथि जाँदाखेरि साउथ समिटतिर फर्किँदाखेरि हिलारी स्ट्रिपतिर ट्राफिक जाम भएर त्यस्तोहरू प्रमाणहरू मसँग सबैले देखेको त्यस्तो प्रमाणहरू मैले त्यो पित्तलको झन्डा माथि गाडेको झन्डाको चाहिँ फोटो त्यो दिन खिचेको मान्छेहरू, मैले गाडेको झन्डाको फोटो मान्छेले खिचेर त्यही दिन कुन टाइममा खिचेको फोटोदेखि लिएर सबै प्रमाण जुटाउनु पायो। त्यो पनि खुसी लाग्यो। त्यतिखेर पेम्बाले मलाई मुद्दा हाल्यो, मैले त्यति प्रमाण जुटाउनु पाउँदाखेरि धेरै खुसी लाग्यो। किनकि त्यति प्रमाण जुटाउन सकेन भन्दा मेरो पनि मान्छेले चाहिँ के होला यसको पनि त्यस्तै होला भन्थ्यो होला। तर मेरो चाहिँ उहाँले मुद्दा हाल्यो, मलाई चाहिँ प्रमाण जुटाउनु पायो, झन् खुसी लाग्यो त्यसको लागि त। हजुर,
भनेपछि उनले आफ्नो प्रमाण जुटाउन सकेन, तर तपाईँले त पर्याप्त प्रमाण जुटाउनु भयो।
सकेन, जुट्यो। हजुर, धेरै।
त्यस कारणले सरकारले तपाईँको नाममा सबैभन्दा छिटो भनेर त्यो चाहिँ रेकर्ड कृतिमान
हजुर हजुर, 2003मा चाहिँ उहाँले रेकर्ड विश्वकृतिमा उ गरिदियो, सर्टिफिकेट पनि दियो। पछि पेम्बाले मुद्दा हालेपछि पनि मैले मुद्दा जितेर पनि प्रमाण जुटाएर पनि मुद्दा जितेपछि पो पर्यटन मन्त्रालयले मलाई सर्टिफिकेट दिएको छ। अनि त्यसपछि बादमा पेम्बाले त्यो गर्दाखेरि चाहिँ मैले मुद्दा हाल्यो, त्यहाँबाट उहाँले प्रमाण जुटाउन सकेन, नसकेपछि
उहाँको चाहिँ उहाँको नाममा खोसेको जस्तै उहाँले पाएको भनेको चाहिँ अब त्यो चाहिँ गलत भयो भन्ने
हजुर गलत भयो। अहिले चाहिँ पर्यटन मन्त्रालयले चाहिँ त्यो सर्वोच्चको अदालतको फैसलाले चाहिँ कार्यान्वयन गरेर अहिले चाहिँ पूर्ववतको पहिलोकै पेम्पोको खारेज भएर त्यो मेरै पूर्ववत रेकर्ड कायम भनेर चाहिँ चिठी दिइसकेँ मैले।
भयो त्यो चिठी।
हजुर
ए ओके। तपाईँ त्यही त अब 12 पटक त्यतिखेर चढ्नुभयो सगरमाथा होइन?
हजुर हजुर
त्यसपछि त्यस्तो छिटो पनि चढ्नुभयो, तर विवाद भयो, दुःखको कुरा।
हजुर हजुर हजुर
तर लामो कालखण्ड तपाईँ 12 वर्ष झेल्नुभयो, तैपनि तपाईँको पक्षमा अन्ततः सरकारले सुनवाई गर्यो होइन?
हजुर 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 हजुर। त्यो सत्य सत्य ढक्दैन, झुटो तक्दैन भन्ने चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो मैले उखान मात्रै हो कि भनेको यो रहेछ पनि, सत्य रहेछ।
सत्यतामा परिणत भयो।
हाम्रो संसारमा सत्य पनि हुँदो रहेछ। हजुर, मैले त सत्य त त्यतिखेर त 12, 13, 14 वर्ष उ गर्दाखेरि त तपाईँको 12 वर्षतिर पुग्दाखेरि यो हाम्रो संसारमा चाहिँ नेपालमा चाहिँ सत्य चाहिँ छैन रहेछ भन्ने जस्तो लागेको थियो, तर सत्य त रहेछ त्यहाँनिर।
हजुर, अहिले तपाईँलाई एकछिनको आनन्द भइरहेछ।
हजुर, अहिले म मुद्दाको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ कसो फिलिङ यो हाम्रो गभर्मेन्टको उसमा सानो उ गरेको मलाई सरकार पक्षमा चाहिँ म अलिकति म घृणा नै लाग्छ म हाम्रो नेपाल सरकारसँग चाहिँ यो किन नसक्नु उनीहरूले अब गलतलाई त सही बनाइदिएपछि सब तपाईँको त्यो त कुरै छैन नि। पर्यटन मन्त्रालय भन्ने जस्तो तले तपाईँको उ गरेर चाहिँ तपाईँ त्यो दुःख लाग्छ क्या तपाईँको यस्तोहरू चाहिँ आइँदोदेखि पनि नहोस् पर्यटन मन्त्रालय चाहिँ भन्ने म।
त्यसपछि तपाईँ फेरि सगरमाथा चढ्नुभयो?
त्यसपछिबाट पनि मैले त्यसपछि रेकर्ड आएपछि पनि मैले 3 चोटि चढ्यो, 3 चोटि चढ्यो, 6वटा एक्सपिडिसन 3 चोटि चाहिँ चढेँ, 3 चोटि चाहिँ मेरो त्यो वेदरको समस्याले गर्दाखेरि सफल हुन सकेन।
हजुर, अहिलेसम्म 15 पटक।
अहिलेसम्म 15 पटक। हजुर
त्यसपछि अमेरिका आउनुभयो।
हजुर।
कहिले आउनुभयो?
अमेरिका त म पहिलादेखि नै त्यो 10 घन्टामा चढ्ने बेलामा नै म अमेरिका आइरहेको थियो, त्यति आउँदै जाँदै पनि गर्थेँ। अनि 2006देखि चाहिँ हामी चाहिँ पर्मानेन्टली हामी विदेश यतैतिर मुभ गऱ्यो।
हजुर, अनि फेरि हिमाल जाने फेरि आउने?
हजुर, फेरि आउने जाने अब त्यो आफ्नो आफूसँग भएको के भन्छ उसलाई चाहिँ हामीले ज्ञान सिपहरूलाई त अब त्यही माउन्टेनरिङ हो, हामीले अब त्यसलाई त कन्टिन्यू नै दिउँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ अब पछि पनि गएर चढेँ। हजुर,
अनि यहाँ आउनु भएर पनि तपाईँले कुनै हिमालहरू चढ्नुभयो कि अथवा
म यहाँ आएर पनि म तपाईँको यहीँ अमेरिकामा पनि म माउन्ट रेनियरमा 10 वर्ष गाइड गरेँ।
भनेको 10 वर्ष
अमेरिकामा मुभ गरे पनि मान्छेले सोच्छ होला, मान्छेले अब म चाहिँ अमेरिकामा गएर त्यता अरू केही काम सोच्छ होला, तर मैले चाहिँ माउन्टेनियरिङ सेक्टरमा नै काम गरेर चाहिँ 10 वर्ष गाइड गरेँ अमेरिकामा। उँधो साउथ अमेरिकातिर पनि मैले 6 वर्ष गाइड गरेँ। उता अन्टार्क्टिकातिर पनि 3 वर्ष गाइड गरेँ।
बढी चाहिँ यहाँ चाहिँ कहाँ गर्नुभयो?
बढी चाहिँ मैले चाहिँ माउन्ट रेनियरमा गाइड गर्छु सियाटलमा।
ए माउन्ट रेनियर जुन स्याटलमा भएको वासिङटन स्टेटको, कतिपल्ट चढ्नुभयो त्यो हिमाल?
हजुर हजुर हजुर। नर्थ अमेरिकाको चाहिँ टेलेस माउन्टेनै हो। हजुर
नर्थको चाहिँ सबैभन्दा अग्लो कतिपल्ट चढ्नुभयो?
हजुर। अनि अहिले यसमा मैले माउन्ट रेनियर चाहिँ 95 10 वर्षभित्र।
95 टाइम्स
हजुर, 95 टाइम्स समिट गरेँ। हजुर
भनेको कति 95वटा ग्रुप लिएर जानुभयो?
हजुर। 95 त त्योभित्र त तपाईँको कतिचोटि त हामीलाई त्यो वेदरभित्र फर्किन्छ, त्यस्तै त्योभन्दा पनि बढी 95 जति त बढी पनि हामीले त्यो एक्सपिडिसन क्यान्सल हुन्छ त्यहाँनिर वेदरले गर्दाखेरि। त्यो त झन् 50% जति मात्रै चढेको मात्रै समिट गरेको पनि त्यति हो।
अनि त्यो 95 टाइम्स चाहिँ तपाईँ यहीँको अमेरिकन मात्रै हो कि अरू पनि देशको मान्छेहरू आउँछ उनीहरूले?
युरोपतिरबाट आउँछ, तपाईँ क्यानाडाबाट आउँछ, तपाईँको बढी जस्तो अमेरिकनहरू नै हुन्छ। हजुर।
उनीहरू चाहिँ के एकदम फास्टेस्ट धेरै चढ्नेसँग भनेर छुट्टै खुसी हुन्छ कि
अब तपाईँको कसो भने म चाहिँ कम्पनीमा अल्पाइन काम गर्दाखेरि उनीहरूको वेबसाइटमा नै हाम्रो बायोडाटाहरू त्यसमा हुँदाखेरि चाहिँ उनीहरूले कतिपयले चाहिँ मलाई चाहिँ त्यो सेल्फ गाइडबाट राख्थ्यो न भनेको त्यसो रिक्वेस्टहरू पनि आउँथ्यो। अनि उहाँहरूले त्योसँग त्यो ग्रुपमा राख्थ्यो।
भनेको क्लाइन्ट्सहरूको विशेष रिक्वेस्टमा?
हजुर,
अमेरिकाको हिमालमा माउन्टेन गाइड गर्नु र नेपालको हिमालमा गर्नु कति फरक लाग्छ?
फरक त तपाईँको एउटै एउटै हो। हाम्रो तपाईँको हामीले चाहिँ अलिकति सजिलो चाहिँ हाम्रो लागि चाहिँ अमेरिकामा पनि सजिलो छ गाइड गर्नु। तपाईँको यहाँ चाहिँ हामीले अब गाइड गर्दाखेरि चाहिँ सबै बारीहरू चाहिँ खानेकुरा यतादेखि लिएर पालदेखि सबै हामीले सबै ग्रुप लानु पर्थ्यो। त्यो चाहिँ हामी चाहिँ क्लाइन्ट्सदेखि लिएर गाइडदेखि लिएर सबै छुट्याएर बारी बराबर बनाएर चाहिँ बोक्थ्यौँ। अनि हामी गाइडहरूले चाहिँ अलिकति थोरै, अलिकति क्लाइन्ट्सहरू भन्दा अलिकति थोरै बोक्छ, किनकि हामी चाहिँ सेफ्टीको लागि गाइडहरू चाहिँ एकदम सेफ्टी हुनुपर्छ। भरे क्लाइन्ट्सहरू त अब केही भयो भने चाहिँ उनीहरूको रेस्क्यु गर्नुपर्छ भनेर हामी चाहिँ अलिकति सेफ्टीको लागि चाहिँ हामी चाहिँ अलिकति थोरै नै बोकेर पनि उ गर्ने गर्छौँ।
तलब पनि त इन्सुरेन्स पनि त राम्रै होला नि होइन?
यहाँ पनि त्यो इन्सुरेन्स त हाम्रो त्यस्तै छुट्टै नेपाल चाहिँ इन्सुरेन्स भयो भने अन्त त्यही उस इन्सुरेन्स हुन्छ। तपाईँ तलबहरू चाहिँ नेपालभन्दा धेरै राम्रो हुन्छ।
नेपालमा चाहिँ जति पनि यो सगरमाथा चढ्ने आरोहीहरू हुन्छ नि, कतिपय चढ्दा चढ्दै बितेका छन्, कतिपय राम्रो ज्याला पनि पाएको हुँदैन र उनीहरूको इन्सुरेन्स पनि हुँदैन।
हजुर हजुर हजुर।
त्यो उनीहरूले त्यो भने जस्तो पारिश्रमिक राम्रो नपाउनु र इन्सुरेन्स नहुनु, राम्रो नहुनुमा चाहिँ यो ट्रेकिङ एजेन्सीहरूको दोष हो कि
यो चाहिँ टोटली मैले चाहिँ बुझ्दाखेरि चाहिँ सरकारको दोष हो।
सरकारको दोष हो?
यो चाहिँ पर्यटन मन्त्रालयले चाहिँ मन्त्रालयको दोष हो। यो
पैसा दिने त एजेन्सी होइन र?
एजेन्सी हो, तर पर्यटन मन्त्रालयले चाहिँ एउटा मापदण्ड, कम्पनीले चाहिँ यस्तो खालको रेट शेर्पाले यति रेट दिनुपर्छ, यिनीहरू यति इन्सुरेन्स गर्नुपर्छ भनेर चाहिँ पहिले नै पर्यटन मन्त्रालयले सरकारले चाहिँ त्यति तोकिराखेको भए, तोकेको भए कम्पनीले पनि त त्यही अनुसारले पनि खैरेसँग चार्ज गर्नुहुन्छ नि त। अब मन्त्रालयमा नै कति अब त्यो बा फ्रीमा गयो कि के गर्यो कि त्यो केही त्यो मापदण्ड त्यो केही नहुँदाखेरि त अब त्यो त त्यहाँ अब भोलि गएर त्यो शेर्पाले पनि बिचरा मलाई त यति मात्रै दियो भनेर चाहिँ त्यो कुरो गर्ने ठाउँै छैन नि, होइन? त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्यो चाहिँ सरकारले चाहिँ एउटा रेट क्लाइम्बिङ शेर्पाले यति, दिनको ज्याला यति, इक्विपमेन्टको पैसा यति, इन्सुरेन्स यतिको बोल्नुपर्छ भनेर चाहिँ त्यो गरेको भए चाहिँ सबभन्दा यो काम गर्नेहरूलाई चाहिँ राम्रो हुन्छ कि होइन कि हुन्थ्यो,
भनेको तपाईँको अनुसार सरकारले एउटा निर्देशिका जारी गर्नु पर्यो, क्लाइम्बर शेर्पालाई यति, गाइडलाई यति, पोर्टरलाई यति भन्दा त्यो हुनु पर्यो।
गर्नु पऱ्यो। त्यो त एकदम त्यो त गाइड सरकारले गर्नु पऱ्यो। त्यो गरेपछि भोलि जुन एकजना शेर्पा अथवा पोर्टरले चाहिँ त्योभन्दा कमको पायो भन्दा उसले त कुरो बोल्ने ठाउँ छ नि, त्यहाँ त कम्पनी त सु गर्ने ठाउँ छ नि त, हो कि होइन?
भनेपछि अहिलेसम्म गर्न सकेका छैन। राइट।
अमेरिकामा अब नेपालमा त सु भन्ने भन्दा त फेरि पुरानै केही नहुँदैछ। आमा कम्पनी सु गर्नुको लागि त भोलि त मुद्दा त हान्नु पायो नि त, होइन?
मुद्दा हाल्नु। राइट।
शेर्पाले पनि त त्यहाँ गएर चाहिँ ल यो कम्पनीले म त्यहाँ मन्त्रालयले यति तोकेको थियो, मलाई त यति मात्रै दियो भनेर चाहिँ कुरो गर्ने ठाउँ त हुन्छ नि। अनि त्यही अनुसारले चाहिँ कम्पनीले पनि उता क्लाइन्ट्सबाट चार्ज गर्ने हो नि त, होइन? त्यो गर्दाखेरि चाहिँ सबभन्दा बेस्ट चाहिँ त्यो। अनि सरकारले नै उ गर्नुपर्छ त्यो चाहिँ।
सरकारले ध्यान दिनुपर्छ।
कम्पनीले त तपाईँको हाम्रो नेपालमा त अब 400-500वटा कम्पनी पुगिसक्यो, कुनैले अब त्यो त भन्नुहोस् न तपाईँको मनपरी त्यहाँ त तपाईँको मनपरी गर्छ होइन।
मन परेछ।
अब यो चाहिँ यसलाई चाहिँ सरकारले उ गर्नु पऱ्यो, नियन्त्रण चाहिँ सरकारले गर्नु पऱ्यो।
नियन्त्रण चाहिँ सरकारले गर्नु पर्यो। अब पर्वतारोहण यो माउन्टेनियरिङकै क्षेत्रमा तपाईँको यो लामो अनुभव, अब के छ तपाईँको? अब फेरि पनि एभरेस्टलाई तपाईँ कन्टिन्यू दिनुहुन्छ कि अथवा तपाईँको फेरि अरू पनि केही रेकर्डको योजनाहरू छ कि के छ तपाईँको?
अब त यो रेकर्डको कुरो गर्नुपर्दा, रेकर्डको बारेमा त कुरो गर्नुपर्दा म त थाकिसक्यो। यो 14 वर्ष मेरो आधी जिन्दगी नै नेपाल सरकारले ओझेलमा पारिदियो। मेरो आधी जिन्दगी नै मेरो ओझेलमा पारिदियो नेपाल सरकारले। 14 वर्ष मुद्दा के पर्दै दिएन, ओझेलमा पऱ्यो म।
भनेको न्याय दिनु नसकेर सरकारले
अब यस्तो खालको रेकर्ड ऊ चाहिँ छैन। तर अब क्लाइम्बिङ उसमा पनि अब मैले चाहिँ लगभग लगभग यो क्लाइम्बिङ गर्ने ऊ चाहिँ छोडिसक्यो।
यो तपाईँले सन्यासै लिनुभयो।
अब यो लगभग त्यही म रिटायर्ड जस्तै भन्नु पऱ्यो। अब यो माउन्ट रेनियरमा चाहिँ म चाहिँ वर्षमा एकचोटि चाहिँ मेरो यो हाम्रो यो नर्वे शेर्पा एसोसिएसन फन्ड रेजिङको उसमा चाहिँ म चाहिँ जानुपर्ने बाध्यता पनि छ। त्यो त मेरो हाम्रो एउटा संस्थाको लागि एउटा भोलिन्टियरिङ एउटा उसको लागि म गर्नुपर्ने बाध्यता छ। त्यो चाहिँ म त्यो र मलाई चाहिँ एकचोटि चाहिँ आफू पहिले गएको ठाउँ त्यसले चाहिँ अलिकति निन्तार सकेसम्म गर्नु पायो भने त्यो एउटै काम गर्नुभन्दा पनि त्यो पनि एउटा अलिकति खुसी पनि हुन्छ तपाईँको त्यहाँ जानु पाउँदा भनेर एकचोटि चाहिँ म चाहिँ वर्षमा एकचोटि चाहिँ चढ्छु।
तर त्यही गाइडिङ काम चाहिँ म चाहिँ लगभग मैले चाहिँ यो चाहिँ गाइडिङमा चाहिँ रिटायरै भन्नु पऱ्यो। तर नेपालको लागि चाहिँ फेरि म चाहिँ ट्रेकिङ माथि कालिम्पोङमा फेरि बेस क्याम्पसम्म ट्रेकिङ चाहिँ मेरो चाहिँ अहिले मेरो आफ्नै एडभेन्चर एसएन भनेर चाहिँ कम्पनी पनि खोलिरहेछ। अनि तपाईँ त्यो मेरो कम्पनीको थ्रुबाट चाहिँ म चाहिँ बेस क्याम्पसम्म ग्रुप लिएर चाहिँ ट्रेकिङ चाहिँ जान्छु। फेरि ग्रुप म आफ्नो आफ्नै ग्रुप लिएर चाहिँ ट्रेकिङ चाहिँ जान्छु।
ए, तपाईँ यहाँबाट ग्रुप पनि लिएर जाने हो?
क्लाइम्बिङ चाहिँ नगरे पनि म ट्रेकिङ चाहिँ
कति हरेक वर्ष जानुहुन्छ?
हजुर बेस क्याम्पसम्म ट्रेकिङ गर्ने त्यो चाहिँ जाने विचार गरिरहेको छु।
ए, भनेको तपाईँको ग्रुप चाहिँ अमेरिकनहरू
हजुर, अमेरिकन अब युरोपियन जो जो भेट्छ तपाईँको ट्रेकिङ ग्रुपहरू चाहिँ त्यसो जाने विचार गरिरहेको छु।
नेपालको माउन्टेनियरिङ त पहिलाभन्दा अलिक फरकै भइसकेको छ नि अहिले, होइन?
हजुर
अहिले अब कठिनाइहरू पनि उत्तिकै छ, होइन?
हजुर
अनि अब अलिकति यस्तो हुनुपर्छ भन्ने कस्तो लाग्छ तपाईँ? अब यत्रो अमेरिकामा यति 10 वर्ष चाहिँ माउन्टेन गाइड गरिसकेपछि जस्तै अब एजेन्सीलाई होस् चाहे चाहिँ सरकारलाई होस्, अब अघि तपाईँले भन्नुभयो निर्देशिका जारी गर्नुपर्छ भने त्यो पनि जायज राम्रो पोइन्ट हो।
हजुर हजुर
जस्तै अब माउन्टेनियरिङ फिल्डमै अब क्लाइम्बरहरूले यस्तो गर्नुपर्छ, एजेन्सीले यसो गर्नुपर्छ भने तपाईँको मनमा के आइरहेछ अहिले?
हजुर। तपाईँको माउन्टेन उसमा चाहिँ तपाईँको त्यही हो, मैले अघि नै भने मेन त तपाईँको सरकारले नै अलिकति माउन्टेन उसमा चाहिँ ध्यान दिनुपर्छ। हाम्रो नेपालमा भनेको तपाईँको मेन इन्कम भन्ने नै तपाईँको टुरिज्म हो।
उम्,
टुरिज्मले पनि होइन हाम्रो नेपाल सरकारले उ गर्न सकेन भने चाहिँ छैन।
राइट।
त्यहाँदेखि चाहिँ हाम्रो नेपालमा त्यहाँ त्यही मेन आउने इन्कमदेखि सरकारलाईदेखि लिएर त्यहाँको जनतालाईदेखि लिएर तपाईँको नेपालमा टुरिज्म छैन भने तपाईँको किरा फट्याङ्ग्रादेखि लिएर चाहिँ खानु पाउँदैन तपाईँको, होइन होइन?
उम्, उम्, सही कुरा।
यो त्यसले चाहिँ ध्यान दिनुपर्छ। हाम्रो पब्लिक उसले भन्दा पनि गभर्मेन्टले चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ। त्यो चाहिँ अब कुन चाहिँ अब त्यो सुरक्षा गर्नु पऱ्यो तपाईँको।
उम्,
त्यसो माउन्टेनको सुरक्षा कसरी गर्ने? अब भोलि गएर अघि नै मैले भने नि, भोलि सरकारले एउटा निर्देशन ऊ गरेर क्लाइम्बरको लागि पैसाको लागि त्यो गरेन भने भोलि गएर पैसा राम्रो छैन भने त्यहाँतिर चाहिँ क्लाइम्बर शेर्पाले हिमाल चढ्नु छोड्छ, हो कि होइन?
उम्, उम्, उम्,
छोड्छ। छोडेपछि के हुन्छ? नोक्सान कसले हुन्छ? सरकारले हुन्छ।
उम्,
म जब यति भन्छु कि अबको 15-20 वर्ष पछि मैले शेर्पाले हिमाल चढ्छ जस्तो लाग्यो। किन भन्दाखेरि त्यहाँ सिस्टमै छैन, गभर्मेन्टको सिस्टमै छैन।
उम्,
अब भनौँ एउटा कुनैले एउटा इच्छालाई अब त्यसरी रेकर्ड ब्रेक गर्ने जस्तो उ छ होइन, गर्नुपर्ने गर्ने इच्छा हुनेहरू हुन्छ। तर मलाई जसो परेको ओझेल चाहिँ अरूले पनि पर्छ कि भनेर चाहिँ तर्सिएर पनि सरकारको कमजोरी गरेर तर्सिएर पनि मान्छे त्यतिकै ब्याक भएर बसेको पनि कतिपय हुन्छ। तपाईँको यङ जेनेरेसनहरू उनीहरू पनि शक्ति छ, उनीहरू पनि हामीभन्दा पनि बढी पावर भएको एकदम दह्रो भएको मान्छे शेर्पाहरू धेरै छन्।
उम्।
अब उनीहरूले अब सरकारले अब ए मेरै उसले गर्दाखेरि त्यो देखेपछि तपाईँहरू उनीहरूले पनि अब यस्तै हुन्छ कि भन्ने प्रेसरले पनि उनीहरूले गर्दैन।
इम्प्रेसन।
त्यो गर्नु त्यो नै सबै गभर्मेन्टको सरकारको कमजोरी हो। भोलि गएर सरकारले चाहिँ नेपाल सरकारले चाहिँ यो पर्यटन यो क्लाइम्बिङ क्षेत्र र पर्यटन उसमा चाहिँ अलिकति ध्यान दिएर चाहिँ जोगाउन सकेन भने जोगाउने कसरी जोगाउनु पऱ्यो भन्दाखेरि काम गर्ने कामदारहरूले चाहिँ फेसिलिटी पाउनु पऱ्यो। फेसिलिटी पाउनु पऱ्यो।
जस्तै अहिले त अब यस्तो छ नि
फेसिलिटी दियो भने तपाईँको त्यो फेसिलिटीले गर्दाखेरि मान्छेहरू काम गर्ने जोस जाँगर हुन्छ। तपाईँको जोस सरकारले नै कमजोर भएपछि जोस जाँगरै हराउँछ, हारेपछि भोलि पर्यटन नै आउनु छोड्छ।
उम्, उम्,
हेर्नुहोस् है, पर्यटन आउनु छोड्नु बित्तिकै घाटा कसले भयो? सरकारले भयो।
उम्। जस्तै अहिले अब
काम गर्ने मान्छे त जे काम गरे पनि हुन्छ, हो कि होइन?
अँ,
त्यो एक छक दुई छक दाल भात त जसरी काम गरे पनि टालिन्छ, होइन?
उम्,
एउटा सबैले सकेसम्म देशलाई राम्रो बनाऊ उ गरौँ भन्ने मात्रै सबैको चाहना त्यो हो।
उम्,
अहिले भन्ने हो भने सरकारभन्दा पनि हाम्रो पब्लिक जनताले पो कति राम्रो गरिरहेछ। खासमा चाहिँ जनताले भन्दा पनि सरकारले राम्रो गर्यो भने चाहिँ झन् राम्रो हुन्थ्यो।
उम्। जस्तै मैले भन्नु खोजेको नेपालमा अहिले पछिल्लो समयमा राम्रो ट्रेनिङ लिएकाहरू इन्टरनेसनल माउन्टेन गाइडहरू पनि बढ्दैछ नि।
हजुर
अनि अब त्यस्तोहरू त अब कन्टिन्यू पनि त्यसलाई होइन।
हजुर
अब तपाईँको अनुसार अब शेर्पाहरू कम हुन्छ भन्ने कुरा अब हिजो जस्तो दिन छैन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर यही पेसालाई कन्टिन्यू दिनको लागि पनि त केही न केही उपायहरू त होला नि त, होइन?
हजुर। तर उपाय त मैले भनेको त्यही हो, गभर्मेन्टले चाहिँ एउटा ऊ चाहिँ जारी गरेर तिनीहरू चाहिँ यो क्लाइम्बरहरूले चाहिँ कसरी सुरक्षा गरेर राख्ने, यो क्लाइम्बरै छैन भन्दा एभरेस्ट त्यहाँ क्लाइम्बिङ गर्ने काम गर्ने मान्छे छैन भने त भोलि त आउँदैन, क्लाइम्बिङ गर्ने मान्छे आउँदैन, टुरिस्ट आउँदैन।
भने सबभन्दा पहिला सरकारकै।
नआएपछि त्यसको संरक्षण तिनीहरू गभर्मेन्टले चाहिँ टुरिस्टले चाहिँ संरक्षण गर्ने कि काम गर्ने मान्छेले संरक्षण गर्ने भन्नुहोस्। अब एक एक्जाम्पल एउटा बिजनेस खोलेर होइन, बिजनेस काम खोल्दाखेरि तपाईँको त्यहाँ मैले बिजनेस खोलेँ भने चाहिँ म एक्लैले गर्नु सक्छ। एक्जाम्पल एउटा रेस्टुरेन्टकै कुरा गरौँ, मैले रेस्टुरेन्ट खोल्यो भनेर चाहिँ मैले चाहिँ म एक्लैले गर्छु भनेर सक्छ? सक्दैन नि। त्यहाँ त मैले काम गर्ने मान्छे चाहियो नि। काम गर्ने मान्छेलाई त मैले त त्यहाँ त त्यसलाई त स्यालेरी राम्रो दिएर हुन्छ कि खाना राम्रो दिएर हुन्छ कि फेसिलिटी उसले चाहिँ दिएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई त बचाउनु पऱ्यो नि। त्यसलाई चाहिँ संरक्षण गरेर राखेर पो तपाईँको उनीहरू ओहो यिनीहरू काम गर्ने मान्छे, यो मान्छेले त हामीलाई राम्रो गरेर चाहिँ उनीहरू राम्रो काम गर्ने हो, राम्रो काम गर्ने हो, उनीहरू लङ लास्टिङ काम गर्ने हो। मैले राम्रो काम त्यहाँ काम नराम्रो गऱ्यो भने त उनीहरू त हिँड्ने हो। हिँडेपछि त्यहाँ त तपाईँको काम गर्ने नभएपछि घाटो कसले भयो, मलाई भयो, मेरो रेस्टुरेन्ट बन्द गरेँ मात्रै भने। त्यही भएर मैले चाहिँ अहिले क्लाइम्बरहरूलाई चाहिँ नेपाली क्लाइम्बर जुन माउन्टेनियरिङ ट्रेकिङ क्षेत्रतिर काम गर्ने मान्छेहरूलाई चाहिँ पोर्टरदेखि लिएर सबैले राम्रो गर्ने, गभर्मेन्टले राम्रो गर्यो भने भोलि तिनीहरूले छोड्दैन। हेर्नुहोस् है, भोलि गएर जति एजुकेसन भएको मान्छेहरू पनि त्यहाँ त छ नि, गरेर खाने बाटो त छ नि, किन विदेशी नै? विदेशी कामै छैन नि, हो कि होइन? विदेशी पर्ने कामै छैन, त्यहीँ छ पैसाको आउने छ भएपछि किन मान्छे विदेशी दिँदैन कि तपाईँको?
भनेको सरकारले एउटा मापदण्ड तयार पार्नु पर्यो।
त्यो त 100% त्यो चाहिँ मेरो चाहिँ छैन, त्यस्तो त छँदै छैन नि।
त्यो चाहिँ भनेको अहिलेसम्म केही पनि छैन त्यस्तो।
सरकार त्यो तोकेको चाहिँ छैन नि।
भनेको एजेन्सीले मन परे गरिरहेछ, मतलब जसले जति पैसा दियो।
एजेन्सीले त तपाईँ त्यो त उसको खुसी, त्यसो उसको व्यक्तिगत बिजनेस हो तपाईँको, उसले त उसको खुसी हो जो पनि।
हिमालमा एउटा क्लाइम्बर मऱ्यो भने उसको लागि मन परे बिमा जति राख्यो नि भोलि होइन, त्यस्तो त्यस्तो ऊ छैन।
त्यो त जति त्यही त त्यो त कुनैले अब कुनै कम्पनीले धेरै बिमा उ गरेर इन्सुरेन्स गरेर राखेर पठाउँछ, त्यसले केही भयो भने त्यसले भोलि राम्रो पाउँछ। कुनैले गर्दै नगरेर पनि पठाएको पनि हुनुहुन्छ देखिन्छ। पहिले पहिले त्यहाँ मैले कुनै कम्पनीको चाहिँ आफै डाइरेक्टर भएर पनि हिमालमा गएर चाहिँ एक्सिडेन्ट भएर चाहिँ उसले इन्सुरेन्सै नपाएकोहरू पनि देखिन्छ, देखिरहेछ। त्यो कमजोरी कसको? सरकारको कमजोरी हो नि त, हो कि होइन? त्यहाँ त मापदण्ड उनी राखेको छैन।
हिमालमा काम गर्नेहरू दुःख पनि छ होइन, अनि त्यो काम गर्ने हरूमा एउटा चाहिँ जोस पनि छ, तर सँगसँगै कहिलेकाहीँ त्यहाँ चाहिँ अलिकति बढी एक्सिडेन्टहरू भएको देखिन्छ।
हजुर हजुर हजुर
जस्तै अब एक्सिडेन्टै भन्दाखेरि कहिले चाहिँ अब एभलान्समा गएको भन्ने सुनिन्छ, कहिले डोरी चुडेर चाहिँ अब एक्सिडेन्ट भएको भन्ने सुनिन्छ।
हजुर
अनि अब यस्तो यस्तो किसिमको त्यो दुर्घटनाहरू पनि भइरहेको छ।
हजुर
एभ्री इयर मलाई लाग्छ एभरेस्ट चढ्दाखेरि हरेक वर्ष मान्छे मरेको सुनिन्छ, नमरेको चाहिँ वर्ष छैन जस्तो लाग्छ।
हजुर हजुर हो।
अनि अब यो किसिमको दुर्घटना पहिलाभन्दा कम होला, तर यो दुर्घटना हुनुको कारणहरू चाहिँ के होला?
यो दुर्घटना हुनु कारण चाहिँ तपाईँको एभलान्स भन्ने जस्तो, डोरी छिनेर आएको भन्ने जस्तो, त्यो चाहिँ एभलान्स भन्दा त्यो चाहिँ नेचुरल डिजास्टर हो। त्यो चाहिँ रोकेर रोक्नै सक्दैन, यो भगवान्ले पनि सक्दैन, यो त्यो जसले पनि सक्दैन, त्यो रोक्नु सक्दैन। तपाईँको त्यस्तै एक दुईवटा फटक फुटुक त्यो एक्सिडेन्ट हुने कारण चाहिँ मैले जहाँसम्म अहिलेसम्म देखेको चाहिँ अलिकति त्यो क्लाइम्बरहरूको केयरलेसले पनि देखिन्छ कि तपाईँको। मैले सुनेको र कुनै समय म आफैले पनि देखिरहेको छु। म कसरी देखिरहन्छु भन्दाखेरि म जाँदाखेरि क्लाइम्बिङ गर्दाखेरि नै कतिपय क्लाइम्बरहरू चाहिँ त्यो हाम्रो त्यो फिसहरू टाँगेको हुन्छ, त्यसमा चाहिँ सेफ्टी राखेको हुन्छ, सेफ्टी आफ्नो उसबाट हार्नेसबाट सेफ्टी गरेर जानुपर्ने हो। कतिपयले चाहिँ कुनै कुनै चाहिँ त्यो ओभरटेक गर्दाखेरि सेफ्टी निकालेर चाहिँ त्यतिकै हिँड्ने जस्तो त्यस्तो गर्छ तपाईँको। त्यसो चाहिँ बढी जस्तो त्यो चिप्लेर गएछ भन्ने त्यसो के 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 भन्ने कुराहरू चाहिँ तपाईँ त्यो उसको केयरलेसले हो। केयरलेस मेन त तपाईँको उसको केयरलेसले गर्दाखेरि हो। सकेसम्म म चाहिँ के भन्न चाहन्छु भने सेफ्टी is number 1। हामीले यहाँ गाइड गर्दाखेरि चाहिँ विदेशीहरूले अब कुनै हिमालयन माउन्टेनियरिङ गियरै नदेखेकोहरू चाहिँ आएर चाहिँ हामीले सिकाएर चाहिँ माउन्टेनमा चढाएर पठाउँछौँ। गर्दाखेरि हामीले चाहिँ फर्स्ट सेफ्टी is first, पनि त्यही गर्छु, सेफ्टी is number 1 भनेर चाहिँ त्यो भन्छु। त्यो गर्दाखेरि चाहिँ अब कति सेफ्टी आफैले आफूलाई सेफ्टी चाहिँ उ गर्नुपर्छ। त्यो चाहिँ त्यो गर्नु भने चाहिँ अब तपाईँ एकछिन पर्खेर त्यो ओभरटेक गर्नुभन्दा तपाईँको एकछिन तपाईँको 15-20 मिनट पर्खेर केही पनि हुँदैन, एकछिन जाडो हुन्छ त्यति मात्रै हो होइन। ठाउँमा त भरे भ्याउँदा क्वाट पालमा त ठाउँमा त केमा त टाइम पुग्छ नि, अलिकति ढिलो हुन्छ पुग्छ नि होइन। तर त्यहाँनिर अलिकति केयरलेस गरेर चाहिँ सेफ्टी खोलेर चाहिँ सट्टै ओभरटेक गर्नुहुन्छ त्यस्तोहरूले चाहिँ तपाईँको त्यो चाहिँ एकदम डेन्जर
ए भनेको हिमालमा त्यस्तो किसिमको फटाफट देखिन्छ जो चाहिँ अब अहिलेको युवा जोस जाँगर होइन, एकदमै म छिटो पुग्छु अनि मलाई चाहिँ सेफ्टी चाहिँदैन भनेर अलिकति ओभर कन्फिडेन्स भएको जस्तो होइन।
हिमालमा। हजुर, त्यो त जहिले हजुर पुग्छु भन्ने त्यस्तो म एकदम एकदम त्यसले गर्दाखेरि नै यो फटाफट फटाफट एक्सिडेन्ट हुने त्यो हो। तर त्यो एभलान्सतिर पऱ्यो भने जस्तो कुनै तपाईँको माथि त्यो एभरेस्टको कुरा गर्दाखेरि टपमा जाँदाखेरि कुनै अक्सिजन सिधेर त्यस्तो हुनेहरू चाहिँ तपाईँको अक्सिजनहरू चाहिँ तपाईँको सकेसम्म बोकेर चाहिँ हामीसँग चाहिँ प्रशस्ति चाहिँ बोक्नुमा चाहिँ तपाईँको अल्छी चाहिँ गर्नु हुँदैन। जति अक्सिजन बढी आफूसँग छ त्यति सेफ हुने हो। अनि मेन चाहिँ बढी जस्तो एक्सिडेन्ट खैरेहरू माथि रहेछ भने के के भने त्यो अक्सिजन कमले गरेर बोक्नु अल्छीले गरेर पनि हुन सकिन्छ, हुन्छ। अनि तपाईँको सकेसम्म विदेशीसँग त त्यो खैरेहरूसँग जाँदाखेरि त हामीले त समिट टपको दिन त टपमा जाने दिन त तपाईँ जति भए पनि हामीलाई त्यो विदेशी पछ्याउन सकिहाल्छ नि, हो कि होइन?
हो, सही कुरा।
त्यति विदेशीसँग त हामी त निन्द्रा लाग्छ तपाईँको, त्यसो निन्द्रा लाग्यो हुनु बरु अलिकति अक्सिजन अलिकति बढी बोकेर बिस्तारै पछ्याएर जाने नि होइन।
Right right.
अनि त्यो चाहिँ मेरो सजेसन अहिले यङ जेनेरेसनमा चाहिँ अक्सिजन बोक्नु चाहिँ अल्छी चाहिँ गर्नु हुँदैन। बरु एक दुई बोतल आफैले पैसा उता उसबाट कम्पनीले दिएको भन्दा पनि बढी चाहिँ एक दुई वर्ष एक्स्ट्रा किनेर भए पनि लाने क्या तपाईँ।
तपाईँ अहिले अमेरिकाको स्याटलमा
हजुर,
त्यहाँ चाहिँ के माउन्टेन गाइडमै अहिले पनि नियोजित छ कि अहिले?
अहिले यो 2 वर्षसम्म अगाडिसम्म चाहिँ म गाइडमै अबत थियो। अबदेखि चाहिँ मैले चाहिँ अहिले चाहिँ गाइडले छोडेर मैले एउटा सानो माथि त्यही माउन्ट रेनरको फेदमा बेसक्याम्पै भनौँ, त्यहाँनिर एउटा सानो रेस्टुरेन्ट त्यसै टुरिस्टकै लागि एउटा टुरिस्ट सानो रेस्टुरेन्ट खोलिरहेको छौँ। अनि धेरै आउँछ खैरे टुरिस्टहरू आउँछ।
ए भनेपछि तपाईँ अहिले बिजनेस लाइनमा पनि लाग्नुभयो
अब त्यसै भन्नु पऱ्यो, अब सानो त्यहाँनिर उ गरेर अब त्यो टुरिस्ट एरिया हो, माउन्टेनियरिङ माउन्टेनको साइडमा भएर माउन्टेनले चाहिँ छोड्नै नसक्ने भएर त्यसकै फेदमा फेरि एउटा सानो रेस्टुरेन्ट किनेर त्यहाँनिर उ गरेर बसिरहेको छौँ। अब त्यहाँनिर खैर विदेशी के भन्छ टुरिस्टहरू टन्नै आउँछ, म उनीहरूलाई यसो।
भनेको अब त्यहाँ त तपाईँको माउन्ट रेनरमै 95 टाइम्स चढेको व्यक्तिले माउन्ट रेनरकै बेस क्याम्पमा चाहिँ रेस्टुरेन्ट खोलेपछि त सायद बिजनेस त्यो खैरीहरू त एकदमै त्यो विदेशीहरू त एकदम त्यो भिडभाड त लागेको होला।
हजुर हजुर, एकदम इन्ट्रेस्टिङ गर्छ उनीहरू त्यहाँनिर हुन्छ। त्यहाँनिर तपाईँ कतिपय चाहिँ मेरो वेबसाइट हेरेर नै म त्यहाँ रहेछ भनेर आएर धेरै इन्ट्रेस्टिङ भएर चाहिँ आउनुहुन्छ।
ए भनेपछि बिजनेस सँगसँगै तपाईँ नेपाल चिनाउने काम पनि गर्दै हुनुहुन्छ।
हजुर, गरिरहेको छु। हजुर, मैले त्यहाँ जति आउने विदेशीहरू चाहिँ मैले त्यही भएर मैले एउटा कम्पनी सँगसँगै पनि एउटा कम्पनी खोलेर ट्रेकिङ लाने कारणले मैले पनि त्यहीँनिर नै एउटा उ गरिरहेको। हजुर
भनेपछि तपाईँको जीवनमा नयाँ नयाँ किसिमको चाहिँ फरकहरू भइरहेछ।
हजुर, तर माथि
जस्तै अब विष्णु कीर्तिमाल सँगसँगै तपाईँको यहाँ अब 95 टाइम्स माउन्ट रेनरको के भन्छ सक्सेसफुल क्लाइम्बिङ अनि अल्पाइन क्लबको चाहिँ अल्पाइन एसेन्टको माउन्टेन गाइड।
हजुर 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 हजुर, ट्रेकिङ विशेष पनि सँगसँगै छ गरेपछि अब सिजनमा
बिजनेस।
1-2 महिना होइन 5-6 महिना रेस्टुरेन्ट चलाउँछौँ, विन्टरमा बन्द गर्छौँ। त्यसपछि विन्टर स्प्रिङ र विन्टरमा नेपालतिर यसो ट्रेकिङ लाने त्यसो विचार गरिरहेछौँ।
ए ल राम्रो गर्नुभएको छ,
हजुर हजुर
धेरै राम्रो। मैले तपाईँसँग म पहिला कान्तिपुरमा हुँदाखेरि तपाईँसँग अन्तर्वार्ता लिने मौका मिलेको थियो।
हजुर हजुर
ठ्याक्कै 10 वर्ष पछाडि अमेरिकामा आएर पनि लिने मौका मिल्यो, खुसी लाग्यो।
हजुर हजुर, thank you very much. तपाईँलाई यति नेपालदेखि अमेरिकासम्म पछ्याइ पछ्याइ अन्तर्वार्ता दिनुभएको धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हजुर
अन्तमा के भन्नु, तपाईँ यहाँ त यसपालि चाहिँ यो युएस नेपाल क्लाइम्बरको दोस्रो महाधिवेशनमा प्रमुख अतिथि भएर आउनुभएको भेटको अवसरमा यसरी तपाईँको अनुभव चाहिँ यहाँ सबै माझ राख्नु मिल्यो होइन।
हजुर हजुर हजुर,
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण यहाँ फेसबुक हेरिरहनु भएको हाम्रो।
Thank you very much. अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँहरूको आशीर्वादले, सबै आशीर्वादले र भगवान्को कृपाले गर्दा मलाई यस्तै 14 वर्षसम्म सङ्घर्ष लागेर पनि अहिले म मेरो रेकर्डलाई सही ठाउँमा उभिएर र यहाँ यति इन्टरभ्यू दिनु पाउँदा अनि यहाँ युएस नेपाल क्लाइम्बर एसोसिएसनले पनि यति गरेर म यहाँ आएर चाहिँ हाम्रो सबै एभरेस्ट क्लाइम्बरहरूलाई भेट्न पाउँदा खुसी लाग्यो। कतिपय एभरेस्ट क्लाइम्बरहरू चाहिँ नयाँ नयाँहरू पनि एभरेस्ट समिटरहरू हिजो भेटेर चाहिँ भेट्दाखेरि खुसी लाग्यो। यस्तै गरी चाहिँ यङ जेनेरेसनहरूले पनि यसै फ्युचरमा यसै निरन्तर टुरिज्म क्षेत्रमा चाहिँ लागेर चाहिँ सबैले गर्नुहुनेछ भनेर चाहिँ म आशा पनि गरेको छु। धन्यवाद।
Thank you. हस् त दर्शकवृन्द, आजलाई यति नै। नेपाली समाजमा उहाँहरू जस्तो विश्वकीर्तिमानी व्यक्तिहरूको अनुभवहरू तपाईँ हामीको लागि एउटा प्रेरणादायक पनि हुनेछ। आजलाई यति नै। फेरि पनि यहाँहरूमाझ अरू विभिन्न क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको अनुभव लिएर आउनेछु। Thank you so much. नमस्ते।
नमस्ते।